यो लौरो चाहिँ हामीले के हो भनेदेखि रिक्वेस्ट हो हाम्रो। अहिले पनि उहाँहरूलाई हामी के भनिरहेको छौँ भने यो प्लिज फिर्ता गरिदिनुहोस्, हामी त्यो लौरोबाटै चुनाव लड्न चाहन्छौँ भनिरहेछौँ। किनभने यो यत्रो तपाईँको स्वतन्त्रहरूको प्रतीक, अहिले यहाँ दुईजना सांसद हुनुहुन्छ लौरो पार्टीबाट, उहाँहरू भोलि प्रदेश सभामा जाँदाखेरि म कुन पार्टीको हो भन्ने कुरा नै उहाँहरूलाई जानकारी छैन। हेर्नुहोस्, उहाँहरू अस्तिसम्म हाम्रो नेपाली पार्टीको भनेर प्रदेश सभामा उपस्थित हुनुभएको थियो। अब भोलि पर्सि तपाईँको प्रदेश सभाको बैठक बस्दैछ, उहाँ कुन पार्टीको भनेर जाने?
लौरो हामीलाई ल्याउ जो पाए त्यसलाई अलपत्र पारेर छोडिदिनु भएन नि हामीले। सायद उहाँको माने जसलाई मर्का परेको छ, जसले त्यो पार्टी सङ्गठन बनाउनलाई मेहनत गर्नुभयो, उहाँलाई त माया लाग्छ, ए मेरो लौरो अलपत्र नपार न, होइन खोला तर्यो होइन लौरो बिर्स्यो भन्थे नि।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश नगर्दासम्म स्वतन्त्र लौरो अभियानका एक स्टेक होल्डर थिए। तर जब उनी र उनको टिमले दलगत राजनीतिमा प्रवेश गरे, त्यस क्षणदेखि लौरो चुनाव चिन्ह उनको वा उनको समूहको रहन सक्दैन, किनकि लौरो भनेको स्वतन्त्रहरूको प्रतीक मात्र होइन, यो आस्था, धरोहर र स्वतन्त्र राजनीतिक आन्दोलनको मन्दिर हो। त्यसैले वर्तमान अवस्थामा बालेन्द्र शाह र उनको टिमले लौरो चुनाव चिन्ह स्वतन्त्र समूहलाई सुरक्षित, सम्मानजनक र आधिकारिक रूपमा फिर्ता गर्नुपर्दछ भन्ने हाम्रो स्पष्ट र ठुलो माग रहेको छ।
जनताको माझ हामी जे भनेर गएको थियौँ, अब हाम्रो त्यो चिन्ह छैन नि त। हामीलाई त्यो लौरो चिन्हबाट चाहिँ गाउँ गाउँमा अब यो पार्टीबाट भएन, स्वतन्त्र अथवा वैकल्पिक तपाईँहरू जस्ता नयाँ युवाहरू आउनु भएको छ, तपाईँहरूले अब केही गर्नुहुन्छ भने हामीसँग आश गर्नुभएको थियो।
आदरणीय पत्रकार साथीहरू, तपाईँहरूलाई स्वागत छ। लौरो अभियान, स्वतन्त्र अभियान तथा जेनजी अभियानको विशेष भेला तथा पत्रकार सम्मेलनमा तपाईँ सबै पत्रकार साथीहरू, सञ्चारकर्मी मित्रहरूलाई मैले हृदयदेखि नै स्वागत गरेँ। हाम्रो यहाँको कार्यक्रमसम्म तपाईँहरू आइदिनु भयो। हाम्रो कुराहरू देश, विदेश र प्रदेशसम्म फैलाउनका लागि तपाईँहरूले मद्दत गर्दै हुनुहुन्छ। यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज दिउँसभरिको लौरो अभियान, स्वतन्त्र अभियान र जेनजी अभियानका करिब 150 जना साथीहरूको विशेष छलफल, सहभागिता र उहाँहरूको गम्भीर विचार विमर्शपछि, सल्लाह सुझावपछि हामीहरू अब पत्रकार सम्मेलनको आयोजना गर्दैछौँ र म केही कुराहरू यो प्रेस रिलिज पढेर तपाईँहरूलाई सुनाउनेछु र थप भएका कुराहरूमा केही पत्रकार साथीहरूले हामीलाई यसको विषयमा प्रश्नहरू गर्न सक्नुहुनेछ र म ती प्रश्नहरूको उत्तर बिस्तारै बिस्तारै दिनेछु। प्रेस रिलिज यस प्रकार रहेको छ। लौरो अभियान, स्वतन्त्र अभियान तथा जेनजी अभियानको विशेष भेला तथा पत्रकार सम्मेलन प्रेस वक्तव्य मिति 2082 पौष 24 गते बिहिबार। हामी देशभरका स्वतन्त्र व्यक्ति, गत निर्वाचनमा सहभागी भएका स्वतन्त्र उम्मेद्वारहरू तथा लौरो अभियानका अभियन्ताहरू आज यहाँ एक अत्यन्तै गम्भीर र चिन्ताजनक विषयमा आम जनता र राष्ट्र समक्ष सत्य सार्वजनिक गर्न उपस्थित भएका छौँ। गत निर्वाचनमा देशभर प्रत्यक्ष तथा समानुपातिक सङ्घ प्रदेशतर्फ गरी जम्मा 367 जना स्वतन्त्र तथा वैकल्पिक राजनीतिक शक्तिको पक्षमा उभिएका सक्षम, क्षमतावान र देशभरमै नेपाली युवा युवतीहरूले नेपालको राजनीतिमा रूपान्तरण र पुस्तान्तरणको उद्देश्यसहित साझा चुनाव चिन्हका रूपमा लौरो चुनाव चिन्ह प्रयोग गर्नुभएको यहाँहरू सबैलाई जानकारी नै छ। लौरो चुनाव चिन्ह कुनै व्यक्ति, समूह वा गुटको निजी सम्पत्ति थिएन, होइन। यो स्थापित दलवादी राजनीतिबाट दिक्क भएका लाखौँ नागरिकको आशा, विकल्प र प्रतिरोधको प्रतीक हो र थियो। तर दुर्भाग्यवश यही साझा चिन्हलाई केही सीमित व्यक्तिहरूले आफ्नो व्यक्तिगत र समूहगत राजनीतिक महत्वाकांक्षा पुरा गर्ने साधन, सौदाबाजीको हतियार र बार्गेनिङको माध्यम बनाउने प्रयास गरे। यो कार्य केवल राजनीतिक बेइमानी होइन, यो स्वतन्त्र आन्दोलनमाथि गरिएको खुला डकैती हो, जसले स्वतन्त्र उम्मेद्वारहरू, समर्थकहरू र लौरो अभियन्ताहरू र मतदाताको विश्वासमाथि गम्भीर आघात पुर्याएको हामीले ठानेका छौँ। वास्तविकता के हो भने तत्कालीन हाम्रो नेपाली पार्टी सबै स्वतन्त्र उम्मेद्वारहरूले एक साझा चुनाव चिन्ह लौरो प्रयोग गर्न सकुन् भन्ने उद्देश्यले निर्वाचन आयोग समक्ष कानुनी प्रक्रिया र प्रयोजनका लागि मात्र सबै स्वतन्त्र उम्मेद्वारहरूले सहमतिमा अस्थायी रूपमा रिजर्भ गरिराखिएको एक चुनाव चिन्ह थियो, जसलाई कुनै राजनीतिक दलको रूपमा विश्वास विकास गर्न र निजी स्वार्थका लागि प्रयोग गर्न सहमति कहिल्यै गरिएको थिएन। सोही पार्टीका अध्यक्ष तथा प्रवक्ताको भूमिका रहेका अनन्तराज घिमिरे र रोहन कार्की रोहन कार्कीले स्वतन्त्र तथा लौरो अभियानमा आबद्ध कुनै पनि सदस्यहरूसँग छलफल र समन्वय नगरी पुनः निजी स्वार्थका आधारमा दुईजना केन्द्रीय सदस्य पद प्राप्त गर्ने उद्देश्यले लौरो चुनाव चिन्ह न सौदेबाजी गरी पार्टीको नाम परिवर्तन गर्दै देश विकास पार्टी बनाएको प्रति हाम्रो सामु तथ्य हाम्रो सामु आएको छ। यसपछि कालान्तरमा काठमाडौँ महानगरपालिकाका मेयर श्री बालेन्द्र शाहले समेत उक्त अवस्थालाई राजनीतिक बार्गेनिङको हतियारका रूपमा प्रयोग गरेको देखिएकाले आम स्वतन्त्र व्यक्ति तथा लौरो अभियानका अभियन्ताहरूको गम्भीर ध्यान आकर्षण भएको तपाईँहरू सबैलाई जानकारी गराउँदछौँ। यस सन्दर्भमा हामी स्पष्ट भन्न चाहन्छौँ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश नगर्दासम्म स्वतन्त्र लौरो अभियानका एक स्टेक होल्डर थिए। तर जब उनी र उनको टिमले दलगत राजनीतिमा प्रवेश गरे त्यस क्षणदेखि लौरो चुनाव चिन्ह उनको वा उनको समूहको रहन सक्दैन, किनकि लौरो भनेको स्वतन्त्रहरूको प्रतीक मात्र होइन, यो आस्था, धरोहर र स्वतन्त्र राजनीतिक आन्दोलनको मन्दिर हो। त्यसैले वर्तमान अवस्थामा बालेन्द्र शाह र उनको टिमले लौरो चुनाव चिन्ह स्वतन्त्र समूहलाई सुरक्षित, सम्मानजनक र आधिकारिक रूपमा फिर्ता गर्नुपर्दछ भन्ने हाम्रो स्पष्ट र ठुलो माग रहेको छ। आज हामी अत्यन्त स्पष्ट र कडा शब्दमा भन्न चाहन्छौँ, लौरो यसमा केही बुँदागतमा राखेका छौँ। 6 नम्बर बुँदासम्म छन्। म स्पष्ट 6 नम्बर बुँदाहरू पढेर तपाईँलाई सुनाउँछु। नम्बर 1 मा छ, लौरो चुनाव चिन्ह कुनै व्यक्ति, समूह वा गुटको निजी सम्पत्ति होइन र थिएन। यो विकृत दलवादी राजनीतिबाट दिक्क भएका लाखौं नागरिकको आशा, विकल्प र प्रतिरोधको प्रतीक हो र थियो। लौरो चुनाव चिन्ह बेच्ने, साट्ने वा निजी समूहको स्वार्थमा प्रयोग गर्नु छुट र अधिकार कसै पनि व्यक्ति अथवा समुदायलाई छैन। गत स्थानीय निर्वाचन हुँदै सङ्घ प्रदेशको निर्वाचनसम्म आइपुग्दा स्वतन्त्र अभियान, स्वतन्त्र उम्मेदवारी अभियान, लौरो अभियान नेपाली परम्परागत राजनीतिमा शुद्धिकरणको काम गर्दै आएकाले हाल आएर स्वतन्त्र आन्दोलनलाई कमजोर पार्ने, बदनाम गर्ने, सौदाबाजीको खेल बनाउने कुनै पनि प्रवृत्तिलाई हामी पूर्ण रूपमा अस्वीकार र प्रतिरोध गर्दछौँ। नम्बर 3 मा जो कोही व्यक्ति, समूह, दल जे जसले स्वतन्त्र राजनीतिलाई निजी महत्वाकांक्षाको सिडी बनाउन खोजे उनीहरूले इतिहास र जनताको कटघरामा जवाब दिनुपर्नेछ। हेक्का रहोस्, स्वतन्त्र व्यक्ति समूहलाई नाममा रोटी सिकाउनेहरूले न्यूनतम नैतिकता नदेखाए ठुलो मूल्य चुकाउनु पर्नेछ। लौरो अभियान वा लौरो चुनाव चिन्ह कुनै पनि हालतमा व्यक्तिवादी कब्जा र सौदाबाजीबाट मुक्त राख्न कुनै पनि मूल्य चुकाउन हामी सदैव तयार रहेको कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउँदछौँ। नम्बर 4, हाल केही सीमित र दूषित व्यक्ति समूहका हातमा हाम्रो नेपाली पार्टी हुँदै देश विकास पार्टीको नाममा लौरो चुनाव चिन्ह रहेकाले अबको एक हप्ताभित्र लौरो चुनाव चिन्ह स्वतन्त्र व्यक्ति तथा उम्मेद्वारहरूको हातमा लौरो चुनाव चिन्ह फिर्ता गर्न अन्तिम समय र मौका दिएका छौँ, दिन चाहन्छौँ। यदि एक हप्ताभित्र पनि आधिकारिक रूपमा लौरो फिर्ता गरिएन भने देश विकास पार्टीको कार्यालय काठमाडौँ महानगरका मेयर बालेन शाहको घर कार्यालयको गेटमै विभिन्न विरोध तथा धरनाका कार्यक्रम समेत गर्ने जानकारी गराउँदछौँ। निर्वाचन आयोगमा तत्कालीन हाम्रो नेपाली पार्टीका पदाधिकारी तथा केन्द्रीय सदस्यहरूका हस्ताक्षर शनाखत नै नगरी कृत्य गरेर पार्टीको नाम परिवर्तन गरी देश विकास पार्टी राखेको प्रक्रिया अवैधानिक भएकाले हामी कानुनी लडाईँ लगायत सबै खाले सङ्घर्ष गर्न तयार रहेको समेत जानकारी गराउँदछौँ। र अन्तमा यस घटनाका कारण स्वतन्त्र आन्दोलनमा भरम, निराशा र आक्रोश पैदा भएको छ। तर हामी यो पनि स्पष्ट पार्छौँ कि आन्दोलन कसैको स्वार्थले समाप्त हुने होइन, उल्टै यस्ता घटनाले स्वतन्त्र राजनीतिलाई अझ सङ्गठित, सजग र दृढ बनाउनेछ। आज सम्पूर्ण देशभरिका स्वतन्त्र तथा लौरो अभियानका आबद्ध उम्मेद्वारहरूको भेलाले एकमतले माथि उल्लेखित निर्णय तथा प्रतिबद्धता गरेको छ। सधन्यवाद सहित तपाईँहरूको सबैको जय होस्, जय होस्, जय होस्।
होइन, लौरोमा एउटा भावना पनि छ र यथार्थ पनि छ। किनभने यो स्वतन्त्र अभियानलाई अगाडि बढाउने क्रममा सबैभन्दा अगाडि आएको चाहिँ चुनाव चिन्ह नै लौरो थियो। सम्भवतः बालेन शाहले लौरोबाट विजय हासिल गर्ने र पूर्वमा हर्क साम्पाङजीले पनि लौरोबाटै विजय प्राप्त भइसकेपछि यो स्वतन्त्र अभियानले पनि परिणाम दिन सक्छ भन्नेको कारणले गर्दा स्वतन्त्र अभियानको त्यो एउटा गोल्ड मेडल, त्यो लौरो लौरो मात्रै होइन, त्यो गोल्डन लौरो र त्यो म्याजिकको पनि लौरो।
त्यसकारण पनि र त्यस पछाडि 350 भन्दा बढी मानिसहरू देशव्यापी रूपबाट जसरी लौरोमा आबद्ध भएर चुनाव लड्नुभयो, त्यो एउटा होइन स्वतन्त्रताको, स्वतन्त्र सेनानीहरूको चाहिँ प्रतीक पनि हो। त्यसले गर्दाखेरि पनि यो प्रति अलि बढी नै आसक्ति अहिले भएको र चुनावको बेलामा स्पेसली अहिले अघि पनि हामीले छलफल गऱ्यौँ कि जेनजी अभियन्ताहरू, जेनजी समूहबाट राजनीतिमा प्रतिनिधित्व गर्न सक्ने र नेतृत्व क्षमतावान युवाहरू चाहिँ अहिले समेट्न सकिएको छैन। यदि उनीहरूलाई समेट्न सकिएन भने यो चुनावबाट आउने परिणामले जेनजी आन्दोलनलाई केही पनि दिने छैन, होइन, धेरै कुराहरू चाहिँ गुमेर जानेछन्। त्यसकारण जेनजी आन्दोलनको प्रतिनिधित्वको लागि पनि भोलि छुटेका ती सबै युवाहरूलाई समेट्नको लागि पनि एउटा अर्को लौरो, अर्को पार्टी अथवा अर्को एउटा कुनै सङ्गठन त आवश्यक पर्ला, होइन। त्यस कारणले गर्दा साथीहरूले के एक्सर्साइज गर्नुभयो भने जो व्यक्तिगत तवरबाट लड्नुहुन्छ उहाँ स्वतन्त्र भएर लड्नुहुन्छ, छुटेका मान्छेहरू, र जो सामूहिक रूपबाट एउटै सामूहिक चिन्ह लिएर जसरी योभन्दा अगाडि 350 भन्दा बढी मान्छेहरू चुनावमा लडेका थिए, यो चिन्हबाट फेरि हामी चाहिँ त्यो किसिमको प्रतिनिधित्व सुनिश्चित गर्छौँ भन्ने अभियन्ता साथीहरूको मत भएको कारणले पनि यो विरोधलाई यसरी सार्वजनिक गर्नु परेको जस्तो लाग्छ।
अब जसरी तपाईँले आफैले भन्नुभयो गोल्डेन लौरो, म्याजिकल लौरो भन्नुभयो, जसरी तपाईँको भाइले एकैचोटि म्याजिकल रूपमा घन्टी बजाएर म्याजिक देखाउनु भयो नेपाली राजनीतिमा, अब दाइ चाहिँ लौरो लिएर म्याजिक देखाउन खोज्नु भएको हो?
होइन होइन, अब होइन, त्यो होइन।
के हो ठ्याक्कै बताइदिनु।
मैले के भनेको छु भने म अहिले पनि स्वतन्त्र अभियन्ता हो, म लौरेकै अभियन्ता होइन। यहाँ तिनवटा पक्ष मध्येको म एउटा पक्ष हो। म नेपालको राजनीतिलाई शुद्धिकरण गर्ने हो भने जुन किसिमको चाहिँ एउटा गुटबन्दीको राजनीति चलिरहेको छ, त्यो गुटबन्दीको बीचबीचबाट केही स्वतन्त्र व्यक्तित्वहरू पनि राष्ट्रिय राजनीतिमा आउनुपर्छ, जो कुनै पनि वाद वा तन्त्रको पछाडि लाग्नुभन्दा पनि होइन, समग्र नेपाली राजनीतिलाई स्वतन्त्र रूपबाट चाहिँ अगाडि बढाउन चाहन्छन्, स्वतन्त्र दृष्टिकोणहरू अगाडि बढाउन चाहन्छन्, त्यस्ता व्यक्तिहरू पनि समाजमा छन् है। यद्यपि ती कम होला, तर राजनीतिमा विचार र सिद्धान्त यदि प्रखर हुन सकेन भने जित र हारको केही अर्थ हुँदैन। त्यसकारण हामीले यो स्वतन्त्र अभियानलाई किन निरन्तरता दिइरहेका छौँ भन्दाखेरि अहिले पनि तपाईँ हेर्नुहोस्, समाजको भित्री तहमा हामी पराधीन भयौँ भन्ने पीडा दिन प्रतिदिन बढ्दैछ। नेपालीहरू चाहिँ विदेशीहरूको चाहिँ चलखेल गर्ने एउटा प्ले ग्राउन्ड बन्न खोज्यो, खेल मैदान बन्न खोज्यो भन्ने चलखेल छ राष्ट्रवादीहरूलाई। त्यो अवस्थामा त मान्य 250 वर्ष अगाडिको चाहिँ पृथ्वी पथ जस्तो पथ नै नेपालको लागि एउटा स्वतन्त्र पथ हो भनिरहेका छन् भने हामी 2-4 वर्ष अगाडिको अवस्थालाई विश्लेषण गरेर हामी स्वतन्त्र रूपबाट ती अभिमत त प्रकट गर्न सक्छौँ नि। जस्तो आज म प्रेसको अगाडि बोलिरहेको छु र म स्वतन्त्र पथको एउटा वकालत गरिरहेको छु। किन भन्दाखेरि हामी धेरै अरूका वाद र विचार र सिद्धान्तबाट ग्रसित भयौँ। हाम्रो आफ्नो मौलिक वाद चाहिँ के हो त? हाम्रो आफ्नो मौलिक पथ के हो? के विदेशमा चिन्तन गरिएका, विदेशमा अभ्यास गरिएका वाद र तन्त्रहरू नै नेपालको मौलिकतासँग मेल खान सक्छ त भन्दा सक्दैन। त्यसकारण हामीले आफ्नै मौलिकता, आफ्नै वाद र आफ्नै माटो सुहाउँदो चाहिँ राजनैतिक प्रणालीको विकास गर्नुपर्ने पनि अहिलेको यो भू राजनीतिक अवस्थाले चुनौती दिएको छ। र अन्ततः मैले के भनिरहेको छु भने हामी दुईटा धारबाट चाहिँ बहस गरौँ। एउटा सरकार बनाउने, राजनीतिक दल खोल्ने, प्रतिस्पर्धा गर्ने, त्यो एउटा राजनीतिक पाटो भयो भने अर्को मुलुक बचाउने, मुलुकको सार्वभौमिकता बचाउने, मुलुकको संस्कृति बचाउने, मुलुकको परम्परा बचाउने, त्यसको लागि चाहिँ हामीलाई एउटा सशक्त राष्ट्र प्रमुखको पनि आवश्यकता पर्छ। यहाँ हेड अफ गभर्मेन्टको मात्र तर्क भइरहेछ, हेड अफ स्टेटको कुरा गरेको छैन। राष्ट्र रहेन हामीले राजनीति गर्छौँ। त्यसकारण अहिले को मन्त्री र को प्रधानमन्त्री भन्ने कुरा महत्त्वपूर्ण होइन। यो राष्ट्र चाहिँ कसरी सुरक्षित रहने र हामीले आफ्नो अहिलेको भू राजनीतिक अवस्थामा आफ्नो मौलिकता, यत्रो गरिमामय देश होइन, प्रथम र दोस्रो विश्वयुद्ध कसले जित्यो?
फ्रन्ट लाइनमा हेर्ने हो भने त्यो गोर्खालीले जितेको, त्यति वीरका सन्तान, त्यत्रो लेगेसी भएको इतिहास भएका देश आज हामी विदेशीहरूको लम्पसारवादमा चाहिँ अल्झिन पुगेका छौँ, होइन? ती वीर गोर्खालीले चाहिँ आर्जेको मुलुक, होइन, क्षय भएर गएको छ। नेपाल त धेरै ठुलो देश थियो, साउथ एसियामा चाहिँ एउटा उदयमान शक्ति थियो, विश्व विजेतासँग चाहिँ उसले चाहिँ आम्ने सामने भएर चाहिँ लडाइँ लड्थ्यो। तर आज हामी आफ्नो देशमा रोजगारीसम्म पनि दिन नसकेर आफ्ना मानिसहरूलाई कुल्ली बनाएर विदेश पठाउन बाध्य भएका छौँ। अनि यो अवस्थामा राष्ट्रको चिन्ता गर्ने कि राजनीतिको मात्र चिन्ता गर्ने? त्यसकारण स्वतन्त्र भएर सबै नेपाली नागरिकहरूले सोच्नुपर्छ, आफ्नो आस्था, आफ्नो सिद्धान्त, आफ्नो विचार अनुसारको राजनीतिक दलमा भोट हाल्न पाइन्छ। हामीले एक दलीय व्यवस्थाको वकालत गरेका छैनौँ, तर त्यो राजनीतिभन्दा माथि देश हो र देश जोगाउनु चाहिँ जुनसुकै राजनीतिक वादमा लागेका व्यक्ति प्रत्येक नेपालीको कर्तव्य हो भन्ने कुराको बोध गराउनको लागि पनि म जबरजस्त कुनै पदको लागि होइन कि एउटा विचार स्थापित गर्नको लागि चाहिँ म सधैँ स्वतन्त्र स्वतन्त्र भनेर एउटा सानो समूहबाट कुरा गरिरहेको थिएँ। अलिकति स्वर सानो भयो कि भनेर यसपालि यसलाई लाउड गराउन मात्र खोजेको छ। Thank you.
अब तपाईँले आफैले एउटा अन्तिम प्रश्न गर्न चाहेँ, तपाईँले आफैले भन्नुभयो स्वतन्त्र उम्मेदवारी तपाईँहरूको अभियान नै छ, स्वतन्त्र अभियान होइन?
Please.
स्वतन्त्र अभियानमा दर्जनौँ अरू चुनाव चिन्ह छन्, त्यो रासोपासँग विलय भइसकेको लौरो नै किन चाहियो? तपाईँ रासोपासँग भिन्न खोज्नु भएको हो कि के हो? ठ्याक्कै प्रष्ट सुन्नु आज तपाईँको आवाज।
होइन, यो प्रश्न त मसँग सान्दर्भिक छैन, होइन? यो प्रश्न फेरि लौरोका साथीहरूको प्रश्न हो कि, होइन?
यो लौरोका साथीहरूले दियो भने हुन्छ
सो अब मैले नै होइन, मैले नै जवाब दिउँ भन्नुहुन्छ भने अघि पनि उहाँले भनिसक्नुभयो कि एउटा अस्तित्व भएको, एउटा पहिचान भएको, जिरोबाट वानमा आएको, होइन?
म दिन्छु।
ए यसरी पनि नेपालमा वैकल्पिक राजनीति हुन सक्छ है भनेर प्रमाणित गरिसकेको सिम्बल हो लौरो हो। त्यसले गर्दाखेरि लौरो हामीलाई ल्याउ जो पाए त्यसलाई अलपत्र पारेर छोडिदिनु भएन नि हामीले। सायद उहाँको माने जसलाई मर्का परेको छ, जसले त्यो पार्टी सङ्गठन बनाउनलाई मेहनत गर्नुभयो, उहाँलाई त माया लाग्छ, ए मेरो लौरो अलपत्र नपार न, होइन? खोला तर्यो, होइन, लौरो बिर्स्यो भन्थे नि, होइन? अहिलेको स्थिति भनेको खोला तर्यो लौरो बेच्यो भन्ने स्थिति हो। लौरो बेच्न पाइँदैन, बरु यतातिरबाट फर्केर आएका अर्को खोला तर्न बसेका बायाँ किनारका मान्छेलाई फेरि त्यो लौरो फ्रीमा दिएर उता खोला तराउनु पर्यो, फेरि त्यो लौरो अर्कोले लिन्छ, फेरि खोला तर्छ।
This is important.
त्यसकारण लौरो हराउनु भएन, लौरा बेचिनु पनि भएन। सायद म साथीहरूप्रति ऐक्यबद्धता जनाउँछु।
त्यही नै हो। उहाँको के होइन भन्दाखेरि, हाम्रो कन्सर्न के होइन भन्दाखेरि राजनीति नै हामीले यसमा दुईटा पार्ट छ।
तपाईँहरूले त भिन्न खोजे जस्तो भयो,
हाम्रो कन्सर्न के हो मात्रै हो भन्दाखेरि मेयर बालेन शाह लगायत लौरोका जति पनि साथीहरू उतातिर गए, उनी साथीहरूले राजनीति नगरौँ, राजसभामा जानुहुन्न भन्ने कुरा होइन। उहाँहरू जान पाउनुहुन्छ, राजनीति गर्न पाउनुहुन्छ, देशको प्रधान खोला गर्न पाउनुहुन्छ, देशको प्रधानमन्त्री पाउनुहुन्छ, ओके, हाम्रो शुभकामना छ।
खोला तर्न पाउनुहुन्छ उहाँ।
कन्सर्न कहाँ मात्रै हो भन्दाखेरि चाहिँ जो मेजर जो स्टेक होल्डर हो लौरोका हामीहरू 365 जना चाहिँ हौँ, उहाँसँग छलफल नै नगरी इभन अवैधानिक तरिकाले मैले भने नि पार्टीको जुन हस्ताक्षर शनाखतै गरेका चाहिँ छैन, अर्कोलाई टिमलाई लगेर के हुन्छ, उहाँले त पदको लागि बार्गेनिङ गर्नु भएको छ नि त। हाम्रो कन्सर्न कहाँ प्रधानमन्त्रीको लागि चाहिँ लौरो पद, लौरो चुनाव चिन्ह के हो, बार्गेनिङका रूपमा प्रयोग भयो। तर जो मेजर स्टेक होल्डरहरू छन् उनलाई जानकारी नै भएन, थाहा नै भएन। अब अहिले हेर्नुहोस्, केन्द्रीय समितिमा राजसभामा कस्ता मान्छेहरू गए, उहाँका पार्टीका कार्यालयका मतलब अब महानगर पालिकाका कार्यालयका भाइ बहिनीहरू जानु भएको छ। राजनीतिमा एउटा खालको हामीले खोजेको मेच्योरिटी हो, एउटा खालको चिजहरू उहाँ किन जानुभयो, कसरी जानुभयो भन्ने कुरो पनि होइन, हामी भिड्न खोजेको पनि होइन। हामीलाई एउटै मात्र कन्सर्न के हो भन्दाखेरि यो स्वतन्त्रहरूको सिम्बलिक हो, स्वतन्त्र लौरो भनेको स्वतन्त्रहरूको आस्था हो, धरोहर हो, एउटा प्रतीक हो। हामीलाई हाम्रो लौरो फिर्ता दियो, हामीलाई चाहिएन।
लौरोभन्दा बाहेक चल्दैन
अब म तपाईँलाई महिलाका कुराहरू पनि राखिदिन लगाउँछु, त्यसपछि निकोलस भूषाल पनि बोल्नुहुन्छ यसमा लौरो किन आवश्यक छ भनेर म सबैतिर
मा गइसकेपछि किन लौरो नै खोज्नु हो भन्ने कुरा अरू पनि थियो भनौँ।
हो, अरू अरू पनि थियो चुनाव चिन्ह।
यहाँलाई एउटा जानकारी के गरौँ भनेदेखि यो लौरो रासोपामा एकीकरण भएको छैन। बालेन शाहले पनि यो लौरोलाई रासोपामा लगेर एकीकरण गर्नु भएन। उहाँ व्यक्ति रासोपामा जानुभयो तर लौरो चाहिँ फ्रिज राखिदिनु भयो है। यो लौरोलाई चाहिँ फ्रिज नराखौँ। यहाँबाट अघिल्लो निर्वाचनमा पनि 350 भन्दा बढी उम्मेदवारको रूपमा अगाडि आउनुभएको छ भने यसपालि पनि किन फ्रिज राख्ने? यहाँ आज तपाईँले देख्नुभयो 200 जनाभन्दा बढी उम्मेदवारहरू त आज यो कार्यक्रममा सहभागी हुनुभएको छ।
उहाँहरू लौरोबाटै प्रत्यक्ष रूपमा चुनाव लड्न चाहिरहनु भएको छ भनेदेखि यो लौरोलाई फ्रिज नगरिदिनुहोस्। यदि तपाईँलाई लौरो काम छैन, तपाईँ राजसभामा गएर घन्टीमा गइसक्नुभयो भने हाम्रो लौरो हामीलाई फिर्ता गरिदिनुहोस् न।
मात्र
हाम्रो कन्सर्न यति मात्र हो, यो बाहेक हाम्रो अरू केही पनि कन्सर्न छैन। प्लिज त्यो लौरोलाई फ्रिज कसैले पनि नगरिदिनु होला। यो लौरोलाई सबैभन्दा ठुलो चाहिँ गल्ती चाहिँ यो लौरोका पार्टीका अध्यक्ष अनन्तराज घिमिरे र प्रवक्ता रोहन कार्कीले गरिसक्नुभयो। यो लौरो लहर बिचमा उहाँहरूले कहाँ लहर फालिदिनु भयो अथवा के गर्नुभयो? त्यो लौरो बालेन शाहको केही पृष्ठभूमिमा हामीले न्युजहरू हेऱ्यौँ, उहाँले लौरोबाटै उठ्ने भनेर रासोपासँग केही कुराकानी अगाडि बढाउनु भयो। तर अहिले यो लौरोलाई लहर उहाँहरूले रासोपासँग एकीकरण पनि गर्नु भएन। यो लौरोलाई फ्रिज नराखिदिनुहोस्, कृपया हामीलाई दिइदिनुहोस्। हामी स्वतन्त्रका साथीहरू 200-300 जना अहिले पनि यहाँ तयार छौँ, त्यो लौरोबाट चुनाव लड्नको लागि देशैभरि तयार छौँ। यो फ्रिज नगरिदिनुहोस्, दिइदिनुहोस् भन्ने मात्र हाम्रो मुख्य मुद्दा।
अब तपाईँले यसरी आज पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ होइन, यो त व्यक्तिगत तौरबाट बालेन शाहसँग बसेर कोअर्डिनेट गरेर गर्ने कुरालाई आज तपाईँले खुल्लम खुल्ला पत्रकार सम्मेलन गरेर पुरै धम्की शैलीमा घरको गेटमा आउँछु, र तपाईँहरूले त आज त्यो देखाउनु भयो नि त,
है धम्की छैन त, होइन यो धम्की होइन, होइन हामीले धम्की होइन, हामीले रिक्वेस्ट गरिरहेछौँ अहिले पनि।
गेटमै आउँछु घेराउ गर्छु भन्नुभयो नि अहिले होइन, तपाईँहरूले भन्नुभयो।
होइन यो लौरो चाहिँ हामीले के हो भनेदेखि रिक्वेस्ट हो हाम्रो। अहिले पनि उहाँहरूलाई हामी के भनिरहेको छौँ भने यो प्लिज फिर्ता गरिदिनुहोस्, हामी त्यो लौरोबाटै चुनाव लड्न चाहन्छौँ भनिरहेछौँ। किनभने यो यत्रो तपाईँको स्वतन्त्रहरूको प्रति अहिले यहाँ 2 जना सांसद हुनुहुन्छ लौरो पार्टीबाट, उहाँहरू भोलि प्रदेश सभामा जाँदाखेरि म कुन पार्टीको हो भन्ने कुरा नै उहाँहरूलाई जानकारी छैन। हेर्नुहोस्, उहाँहरू अस्तिसम्म हाम्रो नेपाली पार्टीको भनेर प्रदेश सभामा उपस्थित हुनुभएको थियो। अब भोलि पर्सि तपाईँको प्रदेश सभाको बैठक बस्दैछ, उहाँ कुन पार्टीको भनेर जाने? मान्य ज्यूहरूसम्म यति अपमानित हुनुभएको छ भनेदेखि कृपया यो त जानकारी गराइदिनु पर्यो त पार्टीको। त यो पार्टीमा भएका 3 वर्षदेखि कुरेका साथीहरूलाई त कम्तीमा यो पार्टी के हो अथवा रासोपासँग एकीकरण हुन लाग्यो कि होइन, यो कसरी समेटेर यो 300 जना साथीहरूलाई लिएर जान सकिन्छ कि? एकीकरणको खाका त यसरी नै हुन्छ, होइन भनेदेखि त त्यो त उहाँहरू आफै जानुहुन्छ भनेदेखि त हामीलाई त हाम्रो लौरो फिर्ता गरिदिए भयो नि त।
तर एउटा प्रश्न, तपाईँहरूले चुनाव चिन्हलाई चाहिँ विशेष प्राथमिकता राखेर यस्तो पत्रकार सम्मेलनको आयोजना गर्नुभयो, यो पत्रकार सम्मेलन लौरो अभियान, स्वतन्त्र अभियान र जेनजी अभियानको हुँदै गर्दा तपाईँहरूको एजेन्डा पनि एउटै हो, लौरोको एउटै हो?
यति यो रिक्वेस्ट मात्र हो। है। हामीले पहिला पनि तपाईँको के छ भने जेनजीका साथीहरू पनि सहभागी गरेर चुनावमा अघिल्लो निर्वाचनमा पनि जेनजी उमेरकै साथीहरू पनि सहभागी हुनुहुन्थ्यो लौरोमा स्वतन्त्र उम्मेदवारी दिनेमा। हामी त्यति बेलादेखि नै जेनजीलाई लिएर अगाडि बढेका हौँ। अहिले त अब जेनजी आन्दोलन पछाडि त जेनजीका साथीहरू स्वतन्त्र रूपमा चुनाव उठ्नको लागि त कैयौँजना तयार हुनुहुन्छ, उहाँहरू सबैजनालाई समेटेर जाने भन्ने
स्वतन्त्र सबैको चाहना लौरै हो त भने तपाईँले कसरी
आज यो कार्यक्रममा 200 जनाभन्दा बढी उपस्थितिले त त्यो जनाउँछ नि।
200 जनाभन्दा बाहिर पनि त होला लौरोलाई समर्थन गर्ने।
उहाँहरूलाई पनि उहाँले तपाईँले भने जस्तो त आज पूर्वको साथीहरू पश्चिमको साथीहरू त यहाँ उपस्थित हुनुभएको छैन, त्यो यहाँ त कैयौँजना साथीहरू हुनुहुन्छ अरू पनि, त्यो सबैजना यहाँ जोडिनुहुन्छ।
भनेपछि तपाईँहरू लौरो अभियान, स्वतन्त्र अभियान, जेनजी अभियान एउटै एजेन्डा, राजनीतिक एजेन्डा मुद्दा एउटै हो,
मुद्दा एउटै बनाएर जानुपर्छ भन्ने हो, स्वतन्त्रहरूको मुद्दा चाहिँ एउटै बनाएर
जान पर्छ भन्ने त हो कि होइन? ठ्याक्क भन्नु।
हो, त्यसैको छलफलको लागि नै यो भेला राखिएको आज
तर यो भेलामा त त्यो विषयमा छलफल त खासै देखिएन त।
है। यो भेलामा कसरी अगाडि जाने, स्वतन्त्रहरूका मुद्दा के हो होइन, त्यो सबै कुरालाई जोडिएर नै भेला सम्पन्न भएको छ। हस्, धन्यवाद।
एकबाट लौरो चुनाव चिन्ह लिएर प्रतिनिधि सभा सदस्य उम्मेदवार भएको। अनि त्यसै क्रममा चाहिँ तपाईँहरू किन यसरी तपाईँहरू पत्रकार सम्मेलन गरिरहनु भएको छ भन्नुहुन्छ भने हामी गाउँ गाउँमा प्रत्येक कुना कन्दरा भिर पाखामा गएर चुनाव लडेको मान्छेलाई त्यो चिन्हको कति माया छ अथवा गाउँका मान्छेहरूले हामीलाई गरेको त्यो प्रेम त हामी त्यतिकै छोड्न सक्दैनौँ नि त। हाम्रो न पार्टी थियो, न सङ्गठन थियो, न हाम्रो टिम थियो, हामी स्वतन्त्र भनेर सिङ्गल सिङ्गल व्यक्तिहरू गएको हो नि त होइन। भनेपछि हामीले गरेको दुःख, हामीले गरेको इन्भेस्टमेन्ट, हामीलाई जनताको माझ हामी जे भनेर गएको थियौँ, अब हाम्रो त्यो चिन्ह छैन नि त। हामीलाई त्यो लौरो चिन्हबाट चाहिँ गाउँ गाउँमा अब यो पार्टीबाट भएन, स्वतन्त्र अथवा वैकल्पिक तपाईँहरू जस्ता नयाँ युवाहरू आउनु भएको छ, तपाईँहरूले अब केही गर्नुहुन्छ भने हामीसँग आश गर्नुभएको थियो। अब त्यो आशा हामीले कुन माध्यमबाट उहाँहरूलाई पुरा गर्ने? यो इलेक्सनमा त हामी त जान पाउनु पऱ्यो नि। फेरि हामीले जुन अधिकार लिएर चाहिँ नागरिकहरूको उनीहरूको आवाजलाई चाहिँ संसदमा पुऱ्याउँछौँ भनेर हामी प्रतिबद्ध गरेर हामी लड्न चाहन्थ्यौँ, त्यो हाम्रो अधिकार खोज्न उहाँले पाउनुहुन्न। र हामी यहाँ पत्रकार सम्मेलन मात्र गरिरहेको छैन, हामीले टिमका साथीहरूसँग बारम्बार फोन कल गरेको। उहाँहरू बालेनजी अथवा रविसँग मिल्न जानुभन्दा अगाडि हाम्रो नेपाली पार्टीका दुईजना साथी हुनुहुन्थ्यो, अनन्तजी र रोहनजीसँग हामीले धेरैजना साथीहरूले फोन सम्पर्क गरेको।
उहाँहरूले म्यासेज पनि रिप्लाई गर्नु भएन, फोन उठाउनु भएन। हामीले एक दिन होइन पटक पटक मिल्नुभन्दा धेरै अगाडिसम्म उहाँलाई बारम्बार कल रिक्वेस्ट गरेर भनेको, यो तपाईँहरू के गर्न लाग्नु भएको छ, तपाईँहरू दुईजना मात्र होइन नि त, हामीसँग त 367जना चाहिँ देशैभरिबाट समानुपातिक प्रत्यक्ष र प्रदेश गरेर 367जना हामी क्यान्डिडेट थियौँ। भनेपछि 367जनालाई वास्तै नगरिकन, उहाँसँग छलफलै नगरिकन दुईजनाको मात्र डिसाइड हुँदैन होला नि त। अनि बालेनजी चाहिँ प्रधानमन्त्री बन्ने भन्ने कुरामा उहाँ 26जना मान्छे लिएर जानुभएको छ, दुईजना मात्र हो हाम्रो लौरोबाट जानुभएको, अरू बाँकी 24जना चाहिँ उहाँको नजिक जाने आसेपासेहरू, उहाँले चाहिँ उसको नजिकमा जो छ उसलाई मात्रै लिएर गएको। यो त पुरानो राजनीतिक दल भनेर खत्तम भयो। यस्तो तरिकाले त युवामाथि हामीमाथि पनि त भोलि क्वेसन आउँछ। युवा भनेर मान्छेले आश गरेका छन्, अब यिनीहरूले गर्छन् कि भन्ने एउटा विश्वासमा त कुठाराघात गरेको हो नि त होइन। त्यो कारणले गर्दा हामीले चाहिँ जनताहरूलाई जे जस्तो छ त्यो यथार्थ कुरा चाहिँ उहाँहरूमा चाहिँ पुऱ्याउनु पर्छ। हामी चुप लाग्यो भने त उहाँहरूको रियालिटी आउँदैन, भनेपछि भोलि पब्लिकमा जाँदा हामीलाई पनि धेरै क्वेसन हुन्छ, त्यसको जवाब हामीले दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामी तपाईँहरूमा आज भेला भएको छौँ।